नमस्कार साथीहरू, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको आन्तरिक प्रतिस्पर्धा आप्रा खुला तथा समावेशी तर्फको लिखित परीक्षाको परीक्षा कार्यक्रम आधिकारिक रूपमा प्रकाशित भएको छ। यदि तपाईले नेपाल टेलिकमका विभिन्न पदका लागि आवेदन दिनुभएको छ भने यो सूचना तपाईको लागि निकै महत्त्वपूर्ण छ। अब परीक्षा कहिले, कुन समयमा र कहाँ सञ्चालन हुने भन्ने जानकारी परीक्षा कार्यक्रममा उल्लेख गरिएको छ। यस भिडियोमा हामी यस परीक्षा कार्यक्रमको सबै विवरण हजुरहरूसँग सेयर गर्नेछौँ, जसमा चाहिँ कुन पदको परीक्षा कुन मितिमा हुने, परीक्षा समय कति बजेबाट सुरु हुने, परीक्षा केन्द्र सम्बन्धी जानकारी, परीक्षामा सहभागी हुँदा अनिवार्य रूपमा लैजानुपर्ने कागजात, परीक्षार्थीले पालना गरेको महत्त्वपूर्ण निर्देशनहरू, यो सबै हजुरहरूलाई जानकारी दिनेछौँ। यदि तपाईँ अझै परीक्षा कार्यक्रम हेर्नुभएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् ताकि कुनै महत्त्वपूर्ण जानकारी छुट्न नजाओस् भनेर। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, उपप्रबन्धक टेलिकमको चाहिँ प्रथम पत्रको कहिले इक्जाम हुन्छ, द्वितीय पत्रको कहिले इक्जाम हुन्छ, परीक्षा केन्द्र कहाँ रहेको छ, अनि रोल नम्बर 1 देखि 200 सम्म रहेको छ। त्यसै गरी निर्देशक प्रबन्धक टेलिकमको चाहिँ त्यसै गरी यहाँ प्रथम पत्र कहिले छ, द्वितीय पत्र कहिले छ, हजुरहरू हेर्नुहोला। म सबै हजुरहरूलाई यहाँ देखाइदिइरहेको छु। त्यसै गरी यहाँ सबैको रहेको छ, उपप्रबन्धक प्रशासन, प्राविधिक अधिकृत, वरिष्ठ इन्जिनियर, वरिष्ठ प्रशासकीय अधिकृत, वरिष्ठ व्यापार अधिकृत, सहायक प्राविधिक अधिकृत, लेखा अधिकृत, यहाँ सबै दिएको छ। विज्ञापन नम्बर, पद, सेवा समूह, उपसमूह, प्रथम पत्र, द्वितीय पत्र, अनि उस परीक्षा केन्द्र, अनि रोल नम्बर कतिदेखि कतिसम्मको रहेको छ। सबै हजुरहरू यहाँ आफ्नो मिलाउनु होला अनि त्यही अनुसार इक्जाम दिन जानु होला। अनि त्यसै गरी बाँकी यहाँ रहेको छ जुनियर टेक्निसियन, सहायक, वरिष्ठ लेखा अधिकृत, senior technician, telecom engineer, computer, प्रशासकीय अधिकृत, सहायक प्रशासकीय अधिकृत, वरिष्ठ सहायक, ओभरसियर, टेलिकम टेक्निसियन। हजुरहरू भिडियोलाई रोकेर आफ्नो सबैजना हेर्नुहोला कि कहाँ सेन्टर परेको रहेछ। त्यसै गरी यहाँ चाहिँ टेलिकम टेक्निसियन, वरिष्ठ लेखा अधिकृत चाहे, टेलिकम इन्जिनियर इलेक्ट्रिकल, सहायक लेखा अधिकृत, इन्जिनियर सिभिल। अनि हजुरहरूलाई केही समस्या भए कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको पनि रिप्लाई दिनेछु। त्यसै गरी चाहिँ लास्टमा यहाँ रहेको छ सहायक प्रशासकीय अधिकृत, अनि यहाँ हेर्न सक्नुहुन्छ प्रथम पत्र कहिले हो, द्वितीय पत्र कहिले हो। अनि यो यसको चाहिँ परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ, यसको लागि म फेरि पनि भिडियो बनाइदिनेछु। हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला कि भिडियो हजुरहरूसम्म सबभन्दा पहिले पुगोस् भनेर। अनि यहाँ हेर्न सक्नुहुन्छ परीक्षामा के के आवश्यक पर्छ, सबै यहाँ द्रष्टव्यमा लेखिया रहेछ। जस्तै उम्मेदवारले उत्तर पुस्तिकामा चाहिँ कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नु पर्नेछ। जस्तै हजुरहरूको कालो मसीको डट पेन मात्र प्रयोग गर्न सक्नुहुन्छ। अनि प्रवेश पत्र बिना चाहिँ हजुरहरूलाई इक्जाम हलभित्र जान दिने छैन। अनि त्यसै गरी परीक्षा भवनमा झोला, मोबाइल तथा फोन तथा अन्य इलेक्ट्रिकल डिभाइसहरू लैजान निषेध गरिएको रहेछ। सबै यो एकपल्ट हजुरहरू पढ्नुहोला। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक सेयर गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै सरकारी जागिर, लोकसेवा तथा परीक्षा सम्बन्धी नयाँ सूचना सबैभन्दा पहिले प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि हजुरहरू राम्रोसँग तयारी गर्नुहोला अनि गएर इक्जाम दिनुहोला। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।